सर्वोच्चको फैसला अघि अख्तियारको अस्वाभाविक सक्रियता बढ्यो, राजनीतिक प्रतिशोध कि नियमित काम हो त? यसबारेको समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँच पार गराए बापत असुल गरिने रकम बाँडफाँडका लागि कर्मचारीले सफ्टवेयर नै प्रयोग गर्ने गरेको खुलासा। देश तथा दुनियाँ चकित। प्यालेस्टाइन विरुद्ध हिंसा भड्काएको आरोपमा बेलायतले दुई इजरायली मन्त्रीलाई लगायो बेलायत प्रवेशमा प्रतिबन्ध। बेलायतमा रहेको उनीहरूको सम्पत्ति पनि गरियो जफत। काठमाडौँ महानगरको कार्यालयमै पिउने पानीमा भेटियो कोलिफर्म। खानेपानी आपूर्तिकर्तासँगको सम्झौता भङ्ग गरेको महानगरको दावी। दक्षिण कोरियाको सहयोगमा नेपालमा पहिलो पटक हरित ऋणपत्र निष्कासन। युक्रेनको राजधानी किभमै व्यापक हमला बढाउँदै रुस, अस्पताल र बस्ती समेत निशानामा परे। एकै रातमा 102वटा युक्रेनी ड्रोन नष्ट गरेको रुसको दावी। पाकिस्तानमा 3 करोड गरिबीमा धकेलिएको इमरान खानको पार्टी पाकिस्तान तेहरिक ए इन्साफ PTI को आरोप। ISIS सदस्य भन्दै इरानमा 9 जनालाई दिइयो फाँसी। विश्वकै लामो दूरी छिचोल्ने रेल पुनः सञ्चालनमा ल्याउँदै नेटो प्रमुखले बेलायतलाई दिए खतरनाक चेतावनी, कि रक्षा बजेट बढाऊ कि त रुसी भाषा सिक। र नेपाल र साउदी अरबबीच श्रमिक लैजाने सम्बन्धी भयो सम्झौता। अमेरिकाले युक्रेनलाई दिने भनेको 20,000 मिसाइल मध्यपूर्व पठाएको युक्रेनी राष्ट्रपतिको आरोप लगायत आजका कैयौँ ठूला विश्व खबर पनि साथमा। नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तर कोरियाको राजधानी प्योङयाङ र रुसको राजधानी मस्को बीचको प्रत्यक्ष अन्तर्राष्ट्रिय रेल सेवा आगामी 17 जुनदेखि पुनः सञ्चालनमा ल्याइने भएको छ। रुसी रेलवेले आफ्नो आधिकारिक टेलिग्राफ च्यानल मार्फत यो रेल सेवा पुनः सञ्चालन गर्न लागि जानकारी दिएको हो। प्योङयाङ र रुसको सुदूरपूर्वी क्षेत्रमा रहेको खाबारोभस्क बीचको रेल सेवा पनि 19 जुनदेखि पुनः सुरु गरिने बताइएको छ। प्योङयाङ मस्को मार्ग, जुन हाल विश्वकै सबैभन्दा लामो प्रत्यक्ष अन्तर्राष्ट्रिय रेल सेवा हो, हरेक महिना दुई पटक सञ्चालन गरिनेछ। यो यात्रामा 10,000 किलोमिटरभन्दा बढी दूरी तय हुनेछ र यात्रा पुरा गर्न लगभग 8 दिन लाग्ने अनुमान गरिएको छ। कोभिड-19 महामारीका कारण 2020 को फेब्रुअरीदेखि स्थगित गरिएको यो रेल सेवा पुनः सञ्चालनमा आउँदा यात्रुहरूलाई एक ठूलो सुविधा प्राप्त हुनेछ। रुस विरोधी कटाक्ष गर्दै आएका उत्तर एटलान्टिक सैन्य सङ्गठन नेटोका महासचिव मार्क रुटले बेलायतीहरूलाई कि त रक्षा बजेट बढाउन कि रसियन भाषा सिक्न सल्लाह दिएका छन्। बेलायती प्रधानमन्त्री केयर स्टारमरले बेलायती सेनाको व्यापक सुधार गर्न गरेको प्रयासलाई समर्थन गरेर रुटले यस्तो बताएको रुसी विश्व च्यानल आरटीले उल्लेख गरेको छ। आरटीका अनुसार रुटले सोमबार बेलायतको च्याथम हाउसको एक कार्यक्रममा यस्तो बताएका हुन्। बेलायती प्रधानमन्त्री स्टारमरले कुल ग्रास्त उत्पादनको 3% रकम रक्षा क्षेत्रमा लगाउने बताएसँगै यसको विपक्षमा विभिन्न मतहरू आइरहेको बेला रुटले यस्तो बताएका हुन्। रक्षा बजेट नबढाएमा रुसले आक्रमण गर्ने र रुसी कब्जामा बेलायत हुने जस्तो उत्तेजना दिँदै रुटले यस्तो तर्क गरेका हुन्। रुसले भने आफूले युरोपलाई कब्जा गर्ने कुनै योजना नबनाएको भन्दै यो जनतामा डर फिजाउने युरोपेली नेताहरूको चालबाजी भन्दै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो समय भटाभट भ्रष्टाचारको अभियोगमा मुद्दाहरू दायर गरिरहेको छ। प्रमुख आयुक्त प्रेमकुमार राई सहित संवैधानिक आयोगमा 52 पदाधिकारीहरू विरुद्धको रिटमाथि सर्वोच्च अदालतले 28 जेठ बुधबार फैसला सुनाउने मिति तोकेसँगै अख्तियारको सक्रियतालाई चासोको रूपमा हेरिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 र 78मा अध्यादेश मार्फत 13 संवैधानिक निकायका कुल 61 पदमध्ये रिक्त 52 संवैधानिक पदाधिकारी नियुक्त गरेको थियो। अध्यादेश मार्फत गरेका ती नियुक्ति विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता ओमप्रकाश अर्याल, कीर्तिनाथ शर्मा, सुलभ खरेल लगायतले 15वटा रिट दायर गरेका थिए। पटक पटक सुनवाई हुँदै आएको थियो। अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय सामान्य बुझाइमा पनि अख्तियार अहिले सक्रिय भएको बताउँछन्। सर्वोच्चमा संवैधानिक नियुक्तिको वैधानिकता बारेमा फैसला आउँदैछ। उनीहरूको नियुक्ति नै सदर हुन्छ कि हुँदैन भन्ने कुरा छ। अनुसन्धान भएका मुद्दाहरू टुङ्गो लगाउँदै जाउँ भन्ने हुन सक्छ, उनले भने।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँच पार गराएबापत असुल गरिने रकम बाँडफाँडका लागि कर्मचारीले सफ्टवेयर नै प्रयोग गरेको खुलेको छ। विमानस्थलमा भिजिट भिजामा जानेहरूबाट भएको असुलीबारे छानबिन गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतका अनुसार विमानस्थल अध्यागमनमा पछिल्लो समय अनियमितता चरम बिन्दुमा पुगेको थियो। यस्तोमा कर्मचारीहरूले घुस रकम बाँडफाँडका लागि एउटा सफ्टवेयर नै प्रयोग गर्ने गरेको सूचना पाएका छौँ, अनुसन्धानमा संलग्न एक अधिकारीले भने। पहिले हामीलाई विश्वास लागेको थिएन, तर पछि धेरै कर्मचारीले त्यसको पुष्टि भएको जानकारी दिएका छन्। उनका अनुसार अख्तियारलाई भिजिट भिजाका नाममा भइरहेको असुलीबारे प्रारम्भिक सूचना आएकै बेला यो सफ्टवेयरबारे पनि सूचना आएको थियो। त्यही हिसाबमा रङ्गे हात समात्ने उद्देश्यसहित अख्तियारको टोली 5 जेठदेखि कोभर्ट अपरेसनमा खटिएको थियो। तर अख्तियारले विमानस्थलमा छानबिन गरिरहेका बेला तेस्रो दिन यस सम्बन्धी सूचना गृह प्रशासनलाई चुहियो। अख्तियारले छानबिन गरिरहेको थाहा पाएपछि गृहमन्त्री रमेश लेखकले विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थ भट्टराईको आकस्मिक सरुवा गरेका थिए। सूचना चुहिएकै कारण सफ्टवेयर सहित समात्ने योजना सफल हुन सकेन, अख्तियार स्रोतले भन्यो। यद्यपि अरू कर्मचारीहरूसँग गरिएको सोधपुछका क्रममा त्यसबारे केही तथ्य आएका छन्। घुस बाँडफाँडका लागि कर्मचारीले छुट्टै समिति बनाउने गरेको आयोगको अधिकारीहरू बताउँछन्। विमानस्थल अध्यागमनमा 3 सिफ्टमा कर्मचारीहरू परिचालन हुँदा रहेछन्। 3वटै सिफ्टमा फरक फरक डिपार्चर अफिसर DO हुने रहेछन्, अनुसन्धानमा संलग्न एक अधिकारीले भनेका छन्। कसलाई भित्र प्रवेश गराउने भन्ने अन्तिम निर्णय उनीहरूकै हुने रहेछ। त्यही कारण सेन्ट्रल तथ्याङ्क राखेर रकम बाँडफाँड गर्ने गरिएको रहेछ। अधिकारीहरूका अनुसार कहिलेकाहीँ झुक्किएर सेटिङभन्दा बाहिरका मानिस कट्दा विमानभित्र प्रवेश गरिसकेको व्यक्तिलाई समेत फर्काइएको खुलेको छ। सामान्यतः असुली गरिएकाहरूको नाम सहित सूची नै आउने रहेछ, तर कहिलेकाहीँ क्याप लगाएको मान्छे अथवा यस्तो लुगा लगाएको मान्छे भन्ने हुँदो रहेछ, ती अधिकारीले भने। क्याप वा कपडाका आधारमा भनिएको मान्छेको ठाउँमा उस्तै हुलियाको अर्को मान्छे गएपछि कतिपय अवस्थामा फर्काइएको अनुभव समेत कर्मचारीले सुनाएका छन्। स्रोतका अनुसार यो शैलीबाट मानिसहरू छुट्याउन गाह्रो हुने भएपछि पछिल्लो समय विमानस्थल अध्यागमनमा महिलालाई एल र पुरुषलाई एस कोड दिएर अध्यागमन जाँच गराउने गरिएको खुलेको छ। अधिकारीहरूका अनुसार 1.5 वर्ष यता युएई साउदी अरब भिजिट भिजामा पठाउन 50 देखि 75 हजार रुपैयाँ प्रति व्यक्तिसम्म सङ्कलन गर्ने गरिएको थियो। युरोप जानेलाई 3 देखि 4 लाख रुपैयाँसम्म लिने गरिएको खुलेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरत सिंह भण्डारी र साउदी अरबको अन्तर्राष्ट्रिय मामिला उपमन्त्री तारिक अल हमादबीच नेपाली श्रमिक लैजाने महत्त्वपूर्ण विषयमा सहमति भएको छ। मङ्गलबार जेनेभामा भएको साइडलाइन द्विपक्षीय भेटवार्ता र छलफलका क्रममा दुई देशबीच श्रमिक लैजाने सम्बन्धमा महत्त्वपूर्ण सहमति भएको मन्त्री भण्डारीको निजी सचिवालयले जानकारी दिएको हो। मन्त्री भण्डारीले घरेलु श्रमिकको सम्झौतालाई थाँती राखेर सामान्य र सिपयुक्त श्रमिकको सिप प्रमाणीकरण कार्यक्रम सम्बन्धी तत्काल दुईवटा सम्झौता गर्न साउदी अरब तयार भएको बताएका छन्। नेपालले साउदीसँगको सामान्य श्रमिक सम्बन्धी सम्झौताको मस्यौदामा सहमति जनाइसकेको छ। साउदीसँग सामान्य श्रमिक लैजाने श्रम सम्झौतामा यसअघि नै सहमति भइसकेको छ। यसमा हस्ताक्षर हुन मात्रै बाँकी रहेको छ। मन्त्री भण्डारीले भने साउदीले घरेलु श्रमिक सम्बन्धी सम्झौता भएपछि मात्रै सामान्य सम्झौतामा हस्ताक्षर हुन सक्ने अडान लिएको छ। बेलायतले कब्जा गरिएको पश्चिम किनारमा प्यालेस्टाइनी समुदाय विरुद्ध बारम्बार हिंसा भड्काएको आरोपमा दुई अति दक्षिणपन्थी इजरायली मन्त्रीमाथि प्रतिबन्ध लगाएको छ। बेलायती विदेश सचिवले इटामार बेन गिभर र बेजामेल स्मोट्रिच दुवैलाई बेलायत प्रवेशमा प्रतिबन्ध लगाइने र बेलायतमा रहेको उनीहरूको सबै सम्पत्ति जफत गरिने बताएका छन्। बेलायती विदेश सचिव डेभिड लामीले इजरायलका अर्थमन्त्री स्मोट्रिच र राष्ट्रिय सुरक्षा मन्त्री बेन ग्लिभरले प्यालेस्टाइन विरुद्धको अतिवादी हिंसा र मानवाधिकारको गम्भीर उल्लङ्घनलाई उक्साएको बताएका छन्। जवाफमा इजरायलले भनेको छ, निर्वाचित प्रतिनिधि र सरकारका सदस्यहरूमाथि यस्तो प्रतिबन्ध लगाइनु अत्यन्तै अपमानजनक रहेको छ। यी प्रतिबन्धहरू मङ्गलबार घोषणा गरिएको बेलायत, नर्वे, अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्डको संयुक्त कारबाहीको अंश हुन्।
स्मोट्रिच र बेन गिभर दुवैलाई गाजाको युद्धमा आफ्नो अडानका लागि आलोचना गरिएको छ। दुवै मन्त्रीले गाजामा सहायता प्रवेश गर्न दिनुको विरोध गरेका छन् र प्यालेस्टाइनीहरूलाई क्षेत्रबाहिर पुनर्वासको लागि आह्वान गरेका छन्। रुसले मङ्गलबार बिहान युक्रेनको राजधानी किभ र समुद्री सहर ओडेसालाई लक्षित गर्दै ड्रोन तथा मिसाइल आक्रमण गरेको छ। यो घटनामा कम्तीमा 3 जनाको ज्यान गएको र प्रसुति अस्पतालसहित संरचनाहरूमा ठूलो क्षति पुगेको युक्रेनी अधिकारीहरूले जानकारी दिएका छन्। रुसी रक्षा मन्त्रालयका अनुसार किभमा रहेको उड्डयन, मिसाइल निर्माण, बख्तरबन्द सवारी तथा जलयान निर्माण केन्द्रहरूमा समूहगत हमला गरिएको हो। मन्त्रालयले भने सबै लक्षित संरचनाहरूमा सफल प्रहार भएको दावी गरेको छ। तर युक्रेनका अधिकारीहरूका अनुसार आक्रमणबाट अस्पताल र बसोबास क्षेत्रमा समेत प्रभावित भएका छन्। ओडेसाका गभर्नर अलेग किपरले 2 व्यक्तिको निधन भएको र कम्तीमा 9 जना घाइते भएको पुष्टि गरेका छन्। उनका अनुसार प्रसुति अस्पताल, आपतकालीन कक्ष तथा आवासीय क्षेत्रहरूमा आक्रमण गरेको भए पनि अस्पताल समयमै खाली गरिएकाले गम्भीर क्षति हुन पाएन। किभमा पनि एक महिलाको निधन भएको तथा 4 जना घाइते भएको जनाइएको छ। स्थानीय मेयरका अनुसार 7वटा जिल्ला प्रभावित भएका छन्, जहाँ भवन र सवारी साधनमा आगलागी तथा क्षति भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त आक्रमणपछि अमेरिका तथा युरोपेली मुलुकहरूलाई शान्तिको पक्षमा ठोस र प्रभावकारी कदम चाल्न आग्रह गरेका छन्। उनले लेखेका छन्, शान्तिका लागि रुसलाई बाध्य पार्न अमेरिकासँग क्षमता रहेको छ। युरोपसँग बलियो भएर अघि बढ्ने विकल्प छैन। उनले हालै प्रहार गरिएका 2 मिसाइल उत्तर कोरियामा निर्मित रहेको जानकारी पनि दिएका छन्। युक्रेनी वायुसेनाका अनुसार रुसले सोमबार राति मात्रै 300 भन्दा बढी ड्रोन र 7वटा मिसाइल प्रयोग गरेको थियो। जवाफमा युक्रेनले पनि रुसी भूभागमा रहेको यातायात र हतियार उत्पादन केन्द्रहरूलाई लक्षित गर्दै आक्रमण जारी राखेको जनाएको छ। रुसको बेलगोरोद सहरमा युक्रेनी ड्रोन आक्रमणबाट एक व्यक्तिको मृत्यु भएको रुसी आपतकालीन सेवाले गरेको छ। युद्ध अन्त्यका लागि अहिलेसम्म वार्तामा ठोस प्रगति नभए पनि इस्तानबुलमा भएको छलफलमा व्यापक कैदी विनिमयताबारे सहमति भएको छ। राष्ट्रपति जेलेन्स्कीका अनुसार यो प्रक्रिया केही चरणमा अगाडि बढ्नेछ। रुसको रक्षा मन्त्रालयले 102वटा युक्रेनी ड्रोनहरू रोकी नष्ट गरेको दावी गरेको छ। रुसले मङ्गलबार टेलिग्राम मार्फत देशको वायु रक्षा प्रणालीले रातभर ती ड्रोन नष्ट गरेको जनाएको छ। मन्त्रालयका अनुसार पश्चिमी र मध्य रुसका धेरै क्षेत्रहरूमा सोमबार ड्रोनहरू नष्ट गरिएको थियो। ब्रान्स्क ओब्लास्टमा 46वटा, बेलगोरोड ओब्लास्टमा 2वटा, भोरोनेज ओब्लास्ट र क्रिमियामा 9-9वटा, तातारस्तानमा 4-4वटा, मस्को ओब्लास्टमा 3वटा, लेनिनग्राड, ओरिओल र कुर्स्क ओब्लास्टमा 2-2वटा र स्मोलेन्स्क ओब्लास्टमा एउटा ड्रोन खसालिएको मन्त्रालयले जनाएको छ। पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईले सोमबार पाकिस्तानको हालै जारी आर्थिक सर्वेक्षणलाई लिएर सरकारको कडा आलोचना गरेको छ। उक्त पार्टीले यसलाई गठबन्धनको असफल आर्थिक व्यवस्थापन र देशमा गहिरो सङ्कटको प्रमाण भनेको छ। पीटीआईका सूचना सचिव शेख वकास अकरम र विपक्षी नेता उमर अयुब खानले पत्रकार सम्मेलनमा अर्थमन्त्री मोहम्मद औरंगजेबले मुद्रास्फीति, गरिबी र स्थिरतालाई नियन्त्रण गर्न सत्ताधारी गठबन्धनको असक्षमतालाई उजागर गर्दै आर्थिक प्रतिवेदन माफी माग्ने तरिकामा प्रस्तुत गरेको बताएका छन्। उनीहरूले 3 वर्षमा 3 करोड पाकिस्तानी गरिबीको रेखामुनि धकेलिदिएको दावी गरेको पाकिस्तानबाट प्रकाशित हुने डन अखबारले बताएको छ। 3 वर्षमा वृद्धि दर 1.5%मा झरेको र बिजुलीको बिल तिर्न नसक्ने भएकाले धेरै नागरिकहरू सौर्य ऊर्जा अपनाउन बाध्य भएको पनि उनको भनाइरहेको थियो। उनका अनुसार मुद्रास्फीति 11.5%मा उच्च रहेको छ, जसले सुधारको दाबीलाई खण्डन गर्छ। अयुबले सरकारको कृषि नीतिहरूको आलोचना गर्दै आधारभूत क्षेत्रहरू पनि घटेको बताए। सबै बालीले नकारात्मक वृद्धि देखाए, तर गधाहरूको जनसङ्ख्या बढिरहेको छ, उनले टिप्पणी गरे। पाकिस्तान ब्युरो अफ स्ट्याटिस्टिक्सको तथ्याङ्कलाई उद्धृत गर्दै उनले सन् 2022मा 50,000को मूल्य घटेर 20,833 रुपैयाँ पुगेको र चियाको मूल्य 74%ले बढेको बताएका छन्। इरानको न्यायपालिकाले 9 जना आइएसएस सदस्यलाई फाँसी दिएको बताएको छ।
तर मृत्युदण्ड दिएकाहरूको परिचय, मुद्दा र फाँसी दिएको समय खुलाइएको छैन। इरानी न्यायपालिका समाचार एजेन्सी मिजानका अनुसार फेब्रुअरी 2017मा पश्चिमी इरानमा इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्स IRCG सँगको झडपमा उनीहरूलाई पक्राउ गरिएको थियो। IRCGले त्यतिबेला झडपमा आफ्ना 3 अधिकारी मारिएको बताएको थियो। रिपोर्ट अनुसार मृत्युदण्डको सजाय दिएकाहरूलाई सशस्त्र विद्रोह मार्फत युद्ध अपराध गरेको र युद्धमा हतियार राखेको कसुर लगाइएको थियो। इरानमा विद्रोहीलाई इरानी फौजदारी कानुनमा समावेश गरिएको छ। यसको अर्थ आक्रामक र व्यक्तिगत अधिकारको उल्लङ्घन र इस्लामिक शासन विरुद्ध विद्रोह हो। दक्षिण कोरिया सरकारको सहयोगमा नेपालमा पहिलो पटक हरित ऋण पत्र प्रकाशन गरिएको छ। मङ्गलबार यहाँ आयोजित विशेष समारोहमा हरित ऋण पत्र जारी गर्ने प्रक्रिया अघि बढेको जनाइएको हो। यसका लागि नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्रालाई global green growth institute GGGI र कोरिया इन्टरनेसनल कोअपरेसन एजेन्सी कोएकाको आर्थिक सहयोगमा नेपाल राष्ट्र ब्याङ्क लगायत नियामक निकायबाट स्वीकृति लिएर काम अगाडि बढेको जानकारी दियो। निफ्रा हरित ऊर्जा ऋण पत्र 2088 र 89 शीर्षकमा निष्कासन हुने ऋण पत्र रु 5 अर्ब 3 करोड 60 लाख अमेरिकी डलर बराबरको हुनेछ र 7 वर्षको अवधिका लागि वार्षिक 6% दरले ब्याज प्रदान गरिनेछ। ऋण पत्रबाट प्राप्त हुने रकमले नवीकरणीय ऊर्जा क्षेत्रलाई प्राथमिकता दिएर सहयोग गरिने र यसले नेपालमा स्वच्छ हरियाली पूर्वाधार लगानीमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। कार्यक्रममा वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालमा पहिलो पटक हरित ऋण पत्रको शुभारम्भले दिगो विकास र जलवायु परिवर्तनको सामना गर्दै आर्थिक विकासको यात्रामा कोसे ढुङ्गा साबित हुने धारणा राखे। वातावरण संरक्षण, स्वच्छ ऊर्जा र हरित पूर्वाधारप्रति सरकारको दृढ प्रतिबद्धता रहेको उल्लेख गर्दै उनले हरित वित्तको पहिचानले समावेशी आर्थिक वृद्धि र अन्तर्राष्ट्रिय सहयोगका लागि नयाँ बाटो खोल्ने समेत बताएका छन्। नेपालका लागि दक्षिण कोरियाली राजदूत पार्क थियङले नेपालको हरित विकासप्रति कोरियाली सरकारको प्रतिबद्धतामाथि प्रकाश पार्दै ग्रीन बन्डले नेपाललाई थप लगानी आकर्षित गर्न र दिगो तथा समावेशी आर्थिक वृद्धिको लागि सहयोग पुग्ने बताएका छन्। उनले यसले संस्थागत र प्राविधिक क्षमतालाई बलियो बनाउन आधार तयार भएको उनको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले खानेपानी आपूर्तिकर्तासँगको सम्झौता भङ्ग गरेको छ। महानगरमा पिउने पानी आपूर्ति गरिरहेको सिएन इन्टरप्राइजेजलाई कृषि तथा पशुपन्छी विभागले पत्र पठाउँदै प्रमुख प्रशासकीय अधिकृत स्तरीय निर्णयबाट पिउने पानी सप्लाई गर्ने सम्झौता रद्द गरिएको जनाएको छ। पत्रमा भनिएको छ, यस कार्यालयमा सप्लाई भई आएको पिउने पानीको प्राविधिक परीक्षण गर्दा कोलिफर्म भेटियो। काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 19 आकर्षित भई दफा 30 बमोजिम 2 लाख रुपैयाँ जरिमाना तोकिएको छ। सोमबार विभागले आपूर्तिकर्तालाई पत्र पठाएको हो। पानी आपूर्तिकर्ता इन्टरप्राइजेजसँग 2081 वैशाख 2 गते सम्झौता गरेर सेवा लिन थालिएको थियो। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।